विजय सामुदायिक शिक्षा सदन। यो विद्यालय नवलपुर गैँडाकोट 5मा अवस्थित रहेको छ। यो विद्यालय विद्यार्थीहरूको रोजाई, अभिभावकहरूको भरोसा र शैक्षिक उपलब्धिहरूमा अग्रणी संस्था बन्दै गएको छ।
हजुर, हामी कहाँ तपाईँकै डिजाइन अनुसारका सोफा सेट, दराज, लोभेट, बक्स पलङ, डाइनिङ टेबल लगायतका घरायसी तथा अफिसको लागि आवश्यक पर्ने फर्निचरहरू अर्डर अनुसार बनाइन्छ।
सक्षम फर्निचर। 25 वर्षदेखि यस विद्यालयले समुदाय केन्द्रित व्यवहारिक शिक्षालाई प्राथमिकतामा राख्दै आएको छ। विद्यालयका प्रिन्सिपल वीरभद्र सापकोटाका अनुसार नियमित अभ्यास कक्षा, मनोवैज्ञानिक परामर्श, नियमित मूल्याङ्कन र पृष्ठपोषण, पाठ्यक्रम केन्द्रित र अतिरिक्त क्रियाकलाप, अभिभावक सहभागिता, शिक्षकका लागि निरन्तर तालिम र प्रोत्साहन, विद्यार्थी प्रेरणा र दक्ष शिक्षकको बालमैत्री शिक्षण कलाले सफलता बढाउँदै लगेको छ।
विगत वर्षको नि हाम्रो एकदमै राम्रो एक्सलेन्ट रिजल्ट हो। मैले अगाडि भनिसकेँ, हामी हेर्दै जाने हो भने first second third, first second third जिल्लादेखि नगरपालिकाको उसमा हाम्रो रिजल्ट चाहिँ अगाडि नै छ। हुँदै गर्दा अहिले 4 जिपिए आयो, 12मा त्यति धेरै विद्यार्थी हुँदाखेरि पनि रिजल्ट राम्रो आयो भन्ने हिसाबले त्यो त पहिलो कुरा चाहिँ त एकदमै यसको श्रेय त टिचरहरू नै हो। हामीले चाहिँ एकदमै अब्बल टिचरहरू हुनुहुन्छ। सँगसँगै के गर्यौँ भने उहाँहरूलाई अब रिजल्ट दिने काम तपाईँहरूकै हो र कसरी जानुपर्छ तपाईँहरू जानुपर्छ भने उहाँलाई विगतका वर्षहरूमा भन्दा अहिले हामीले अलि बढी फ्री छोड्यौँ है। तपाईँहरूले नै प्लानिङ गर्ने हो, हामीले चाहिँ रिजल्टको चाहिँ अपेक्षा गर्छौँ र तपाईँहरूले चाहिँ रिजल्ट दिने कुरामा कम्प्रोमाइज नगर्नुहोस्। अरू सुविधाहरू अरू सजिलो विद्यालयले व्यवस्थापनले तपाईँहरूलाई के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई चाहिँ टिचरहरूलाई चाहिँ एउटा त्यो खालको चाहिँ मोटिभेसन गऱ्यौँ र सँगसँगै ऊ कमजोर विद्यार्थीहरूको अवस्था के छ र उहाँहरूको चाहिँ प्यारेन्ट्सलाई चाहिँ बोलाएर एउटा स्ट्राटेजी बनाएर जाउँ है भन्ने हिसाबले हामीले अरू 10 कक्षाभन्दा तलको विद्यालयमा यो काम विद्यार्थीहरूमा विगतका वर्षहरूमा नि गर्ने गरेका थियौँ भने अहिले चाहिँ हामीले 11 12को चाहिँ अभिभावकहरूलाई नि बोलाएर यो कुराहरूलाई चाहिँ अगाडि बढायौँ।
त्यो रिमिडियल क्लास गर्नुभयो।
त्यसले गर्दा पनि यो रिजल्ट चाहिँ अलिक राम्रो 11 12को आउनलाई चाहिँ सपोर्ट गरेको।
1300 बढी विद्यार्थी अध्ययनरत रहेको यस विद्यालयमा औसत सिकाइ उपलब्धि राम्रो रहेको विद्यालयका प्रधानाध्यापक वीरभद्र सापकोटाले बताउनु भएको छ। यसैगरी गत एसईई परीक्षामा 2 जना विद्यार्थीले यसै विद्यालयबाट 4 जिपिए प्राप्त गर्न सफल भएका थिए। पालिकाले समन्वय गर्ने कक्षा 5 र कक्षा 8 का परीक्षालाई आधार मान्दा राम्रो नतिजा विद्यालयको रहेको प्रधानाध्यापक सापकोटाको भनाइ छ। यस्तै भर्खरै भएको कक्षा 12 को परीक्षामा 85% र विज्ञान संकायमा 100% नतिजा निकाल्न सफल भएको प्रधानाध्यापक सापकोटाले बताउनु भएको छ।
र हुँदै गर्दाखेरि यसले अहिले आफ्नो स्थापनाको अहिले 25औँ वर्षसम्म आइपुग्दाखेरि यसले विद्यार्थीहरूको भर्ना सँगसँगै विद्यार्थीहरूले को शैक्षिक गुणस्तरको हिसाब गर्ने हो भने परिणामको हिसाबले हेर्ने हो भने कुनै पनि वर्ष विद्यालयको रिजल्ट चाहिँ परिणाम चाहिँ नराम्रो चाहिँ छैन। र जिल्लाको हिसाबले हेर्ने हो भने फर्स्ट सेकेन्ड थर्ड जिल्लामा कुनै न कुनै हिसाबले आएको छ र नगरपालिकाको हिसाबले पनि नगरपालिकामा पनि यो विद्यालय एउटा अब्बल विद्यालयको रूपमा चाहिँ स्थापित हुँदै आएको छ। र अहिले पछिल्लो समय हेर्ने हो भने हामीले लिएको तथ्याङ्कको आधारमा यस विद्यालयमा अध्ययन गरेर जाने विद्यार्थीहरूको के छ त, उनीहरूले गरेको उनीहरूको चाहिँ अहिलेको वर्तमान अवस्था भनेर हेर्ने हो भने डाक्टर इन्जिनियरदेखि विभिन्न सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने नासाको वैज्ञानिकसम्म भएको चाहिँ हामीले हाम्रो रेकर्डमा चाहिँ छ। र अहिलेको चाहिँ अहिले गैँडाकोट नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाद्वारा चाहिँ कक्षा 5 र 8 को बिएलई परीक्षाको चाहिँ परीक्षा चाहिँ लिएको थियो र उहाँहरूले नै परीक्षा लिने सँगसँगै उहाँहरूले नै चाहिँ यो कपी चेक गर्ने गर्नुभएको थियो। गर्दै गर्दाखेरि हाम्रो विद्यालयबाट कक्षा 5मा 97 जना विद्यार्थीहरू चाहिँ सहभागी भएकोमा 97मा 97 जनै विद्यार्थी 100% पास भयो, जसमा कि 6 जना विद्यार्थीहरूको चाहिँ 4 जिपिए थियो, जिपिए आएको थियो र 3 पोइन्टभन्दा तल चाहिँ कुनै पनि विद्यार्थीको थिएन। सबैको चाहिँ कक्षा 5 को रिजल्ट चाहिँ एकदमै उत्कृष्ट थियो हाम्रो विद्यालयको। र त्यस्तै गरेर कक्षा 8मा को चाहिँ बिएलई परीक्षामा पनि हाम्रो विद्यालयबाट 100% विद्यार्थीहरू चाहिँ पास हुन 57 जनाले दिएकोमा 100% विद्यार्थीहरू चाहिँ पास भएको छ। र त्यस्तै गरेर अहिले पछिल्लो समयमा चाहिँ जुन 82 सालको एसईई एक्जाममा हेर्ने हो भने अब नवलपुर क्षेत्रबाटै दुईजना हाम्रो विद्यार्थीले चाहिँ 4 जिपिए लिएर पास हुन सफल भयो भने समग्रमा हाम्रो एसईईको चाहिँ एक्जाम रिजल्ट चाहिँ 96% भन्दा माथि छ। त्यो हिसाबले पनि यो विद्यालयको परिणामको हिसाबले एकदमै राम्रो छ। र अर्को कुरा हामीले चाहिँ कक्षा 12को भर्खरै भएको चाहिँ परिणामलाई विश्लेषण गर्दा पनि हाम्रो विद्यालयबाट कक्षा 12मा 192 जना विद्यार्थी पास भएकोले सहभागी भएकोमा समग्रमा चाहिँ 85% भन्दा माथि चाहिँ रिजल्ट दिन हामी सफल भयौँ भने साइन्स स्ट्रिममा चाहिँ 62 जना विद्यार्थीहरू चाहिँ सहभागी भएकोमा 62मा 62 जो चाहिँ 100% नै रिजल्ट दिन चाहिँ सफल भयौँ हामी। त्यो भनेको मलाई लाग्छ अहिलेसम्मको हाम्रो चाहिँ परिणामको हिसाबले हेर्ने हो भने नवलपुर र चितवन क्षेत्रमा साइन्स पढाउने विद्यालयहरूमा 100% रिजल्ट चाहिँ सेक्युर गर्ने भनेको विजय सामुदायिक शिक्षा सदन हो भन्ने चाहिँ मलाई लाग्छ। र
विद्यार्थीहरूमा सामाजिक भावना, सहयोग, नेतृत्व र आर्थिक अनुशासनको विकास गर्न विद्यालयमा बचत समूह, junior red cross circle, scout, बाल क्लब लगायत विभिन्न क्लब सञ्चालनमा रहेका छन्। यस्ता गतिविधिले विद्यार्थीलाई सहकार्य, बचतको महत्त्व, विपद व्यवस्थापन, सामाजिक सेवा र नेतृत्व विकासका व्यावहारिक अनुभव प्रदान गरिरहेको छ।